हेलो गाइस, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई स्वागत छ हाम्रो YouTube channel Pradhan food and family ब्लगमा। र साथीहरू, हजुरहरूलाई सुरुमा नै म बसन्त पञ्चमी श्री श्री सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है। र आज चाहिँ हो सरस्वती पूजा र हाम्रो जो पनि जति पनि हाम्रो विद्यार्थी स्टुडेन्ट नानीहरू छ उनीहरूलाई पनि म धेरै नै सरस्वती पूजाको शुभकामना दिन चाहन्छु है। र साथीहरू, तपाईँहरूले यसरी साथ र सपोर्ट हामीलाई सधैँभरि नै दिनुहोस् होला र तपाईँहरूको यो साथ र सपोर्टको लागि चाहिँ म हृदयबाट नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु है। र साथीहरू, आज चाहिँ सरस्वती पूजा र म चाहिँ अब प्राय आज शनिबार पनि हो र म बिहानै उठेर पूजा गर्छु है। र अहिले घरमा चाहिँ मैले पूजा गरिसकेको छुइनँ, म अब घरमा पूजा गर्छु। र खासमा भन्नुपर्दाखेरि चाहिँ आज हाम्रो यहाँ EFR को थर्ड हामी जुन क्वार्टरमा बस्छौँ है, यहाँ चाहिँ हामी अब पहिलाबाटै नै यहाँ चाहिँ अब चारवटा बिल्डिङ मिलेर चाहिँ सरस्वती पूजा है गर्दै आएको छ। र त्यही अब आज चाहिँ हाम्रो यहाँ तल सरस्वती पूजा हुँदैछ र त्यहाँको उयसहरू के कस्तो छ, आज हामी सरस्वती पूजा कसरी मनाउँदैछ, यहाँकोहरूले यहाँ कसो गर्दैछ, पूजा अर्चना गर्दैछ, म तपाईँहरूसँग चाहिँ अब हाम्रो उयो चाहिँ सेयर गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको। र तपाईँहरूले चाहिँ अन्तसम्म नै जोडेर चाहिँ हाम्रो यो भिडियोलाई हेरिदिनुहोस् होला। र तपाईँहरूसँग चाहिँ म अब एकछिनबाट तल पेन्डलमा जान्छु है, त्यति बेला भेट्छु है साथीहरू। र साथीहरू, अब म चाहिँ तल जाँदैछु है। अहिले चाहिँ अब पण्डितजी चाहिँ आउनु भएको छैन, म चाहिँ घरमा पूजासुजा गरिसकेँ, पूजाहरू गरिसकेँ। अन्त तल चाहिँ के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। अहिले म पनि अब जाँदैछु तल है, हेर्छु अब पण्डितजी कति बेला आउने हो, प्रसादहरू चढाउनु पर्छ, म तपाईँहरूलाई देखाउँछु हाम्रो यहाँ प्यान्डलको डेकोरेसन चाहिँ कस्तो छ भनेर। यहाँ बडा है, बडा हाम्रो यहाँ बडा हुनुहुन्छ हाम्रो। लो सरस्वती पूजाको बारेमा भन्नु त बडा।
यो सरस्वती पूजाको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना छ। राम्रो पूजा गर्नु, ज्ञान बुद्धि बढोस् सबैको।
यता म हाम्रो अङ्कललाई पनि सोध्छु, आज अब यहाँ सरस्वती पूजा है गरेको तपाईँहरूले अब यहाँ बिल्डिङको मान्छेहरूले गरेको धेरै वर्ष भयो, अलिकति भनिदिनुहोस् न यहाँ सरस्वती पूजाको बारेमा। भजन सुनेर केही बुझ्नु है।
हामी त अब यहाँ सलुवा थर्ड लाइन होइन, बिल्डिङमा बसेको धेरै साल भइसक्यो हो।
हजुर हजुर।
यसरी नै परम्परा अब चाडबाड सबैको उयसमा कतिवटा रीतिथितिहरू मान्दै आएको छौँ, पूजा परबहरू हो। आज चाहिँ हाम्रो अब सरस्वती पूजा छ हो। सरस्वती पूजामा सबैले अब यहाँ ध्यान मन लिएर अब जतिवटा बिल्डिङ हाम्रो वरिपरिको बिल्डिङ मिलेर यहाँ सरस्वती पूजा चाहिँ प्रत्येक साल नै गरिरहेको छौँ। सबैले नै यसरी नै भगवान्लाई सेवा गरेर सबैले आफ्नो कर्तव्य निभाइरहेको छौँ। यति।
र अङ्कलहरू चाहिँ यहाँ अब पहिल्यैबाटै बस्नु भएको यहाँ बिल्डिङमा चाहिँ है, अन्त त्यही भनेर अब पहिलाबाटै गर्दै आएको। र म तपाईँहरूलाई अब तल देखाउँछु। तल अब हाम्रो पेन्डलकै भजन चाहिँ पुरा लाग्दैछ। र साथीहरू, अब हामी चाहिँ म चाहिँ यहाँनिर तल पेन्डलमा आइसकेको छु है। पण्डितजी चाहिँ आउनु भएको छैन र अहिले माताको अनुहार पनि खोलेको छैन रहेछ हो। त तपाईँहरूलाई म देखाउँछु, यहाँ हेर्नुहोस् है, पण्डितजी आउनु भएको छैन, माताको चाहिँ अनुहार पनि खोलेको छैन छ। यहाँ दियो चाहिँ बलिरहेको छ, उयसहरू प्रसादहरू भयो है। हाम्रो पण्डितजी पनि आउनु भएछ, आइपुग्नु भएछ है। यो चाहिँ पूजा हुन्छ यहाँनिर र म तपाईँहरूलाई बाहिर पेन्डलको उयो देखाउँछु हाम्रो बिल्डिङको। त्यो चाहिँ हाम्रो भयो पेन्डल, पेन्डलको एरेन्जमेन्ट यस्तो छ यहाँनिर। र यतापट्टि चाहिँ खानाको यहाँ चाहिँ खिचडीहरू बनाएको होला सायद, यहाँ चाहिँ खिचडी उयसहरू बनाइरहेको रहेछ। यो चाहिँ कराई तेल बसिरहेको छ सायद, आलुदम, आलुदम भैया
चना दाल, पुरी।
यहाँ भैयाहरूले पकाउँछ। र यो पूजा चाहिँ अब पहिलाबाट नै गर्दै आएको है। र अब पण्डितजी आउनुभयो र एकछिनबाट चाहिँ म तपाईँहरूलाई पूजा गरेको देखाउँछु ल साथीहरू।
A few moments later.
र साथीहरू, अब म चाहिँ तल पूजा गर्नु जाँदैछु। यहाँनिर मेरो नानीलाई पनि मैले रेडी बनाइदिइसकेँ। अब बिचरा उसले अहिलेसम्म केही खाएको पनि छैन हो सरस्वती पूजा भनेर। अब ऊ पनि खै भनिदेऊ जोजोलप्पा, खै पूजा गर्नु जानु आँटेको भन।
उडान जानु आँटेको।
र अब हामी चाहिँ पूजा गर्नु जानु आँटेको छौँ। यहाँ फुल प्रसादहरू हामीले किनिराखेको छौँ। यहाँ छ है, नानीले अब खाताहरू चढाउँछ र अब हामी चाहिँ तल जान्छौँ।
जाउँ न।
र यहाँ चाहिँ अब भजन भएकोले गर्दा केही सुनेको छैन। यहाँ चाहिँ अब पुरा तयारी हुँदैछ पूजाहरूको, म तपाईँहरूलाई देखाउँछु हेर्नुहोस्। पण्डितजीले पुरा उयो गर्दैछ, यहाँ माताको अनुहार खोल्दैछ, यहाँ नानीहरू बसिरहेको छ, भजन पुरै त बज्दैछ। यता हाम्रो आन्टी
सरस्वती पूजामा साडी लगाउनु पर्दैन।
यता खिच्नु न।
नक्कली आन्टीहरू।
नानु।
तपाईँहरूलाई देखाउँछु।
विद्यारम्भे विवाहे च ज्वालामाला कुले विष्णु सर्वविष्णुमयं जगत्। बोलिए श्री सरस्वती माता की, बोलिए श्री शारदा माता की, बोलिए श्री विद्या प्रदायिनी माता की, बोलिए देवी माता को प्रार्थना गर्ने।
नानु फुल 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 ऊबाट दिनुहुन्छ अझीहरूले। साथीहरू यहाँ चाहिँ अब आन्टीहरू हाम्रो दिदीहरू सबैजना गफ गर्दै बसिराख्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु। अब दिदीहरू हाम्रो है हजुर भन्नु यता
अहिले मेकअप भएको छैन, भरे चाहिँ हेर्नुहोस् न कस्तो ब्युटी भएर आउँछु अरे।
यता दिदीहरू हाम्रो केही हुँदैन दिदी। यता हाम्रो बिल्डिङको दिदीहरू आन्टीहरू सबजना तुर्यो पूजा। यहाँनिर चाहिँ पूजा तुर्यो अरे, पूजा तुर्यो आइस यहाँनिर घुम। र साथीहरू यहाँनिर चाहिँ प्रसादहरू पाक्दै रहेछ, पुरीहरू म तपाईँहरूलाई देखाउँछु। र मैले अब बेसी उयो गरेर भन्नु पनि सकिनँ किनकि एकदम पढेकोले गर्दाखेरि पुरा उयो भइरहेको थियो है, सायद मेरो स्वरहरू पनि सुनेन। पुरी चानाको दाल रहेछ यहाँनिर। र पूजा चाहिँ सकियो, सायद अब यहाँ हवन हुन्छ होला। र साथीहरू म तपाईँहरूलाई एकछिनमा देखाउँछु हवन हुँदाखेरि चाहिँ।
A few moments later.
यहाँबाट हाल्नु ल, तिनपल्ट हाल्नु ल अलिअलि ल। टाउकोमा भयो।
स्वाहा।
बहिनी हो, बहिनी हाम्रो बहिनी हो, बहिनी। लु कहाँ गएको भन त? बाहिर पूजामा? ए किन ढिलो गएको अन्त? सुतेको थियौ? र साथीहरू अब यहाँ तल चाहिँ होमहरू पनि भइसकिसक्यो। अब हामीले सब उयो गऱ्यो। अब एकैचोटि तपाईँहरूलाई चाहिँ अब चाहिँ एकैचोटि बेलुका के गरेर भनिदेऊ त।
म त आरती गर्नु मान्दिनँ।
र होम सोम सकिसक्यो है। र अब तपाईँहरूलाई एकैचोटि म चाहिँ बेलुकाको देखाउँछु।
6 hours later.
र साथीहरू अहिले चाहिँ अब रात परिसकेको छ हो, तर चाहिँ अब साँझको आरती हुँदैछ। र म तपाईँहरूलाई देखाउँछु। बाहिर चाहिँ अब अँधेरो भइसक्यो, हेर्नुहोस् यहाँनिर रात परिसक्यो। यहाँ चाहिँ अब हाम्रो आमाहरू पनि आउनु भएको छ। ऊ यहाँनिर आन्टी बोजू र आमा। र साथीहरू म चाहिँ तल जाँदैछु, तपाईँहरूलाई हाम्रो यहाँ रातिको उयो चाहिँ देखाउँछु पूजाको कस्तो छ के छ। अघि तपाईँहरूले दिनमा त हेरिहाल्नु भयो हो। सायद मेरो आवाज पनि धेरै नै कम्ती आइरहेको छ होला, एकदमै कम्ती, किनकि यहाँनिर आरती हुँदैछ नि त तल।
हरदम हर व्यासो प्रव्रता।
साथीहरू अब यहाँ चाहिँ साँझको आरती चाहिँ तुरिसक्यो हो। त्यहाँदेखि अब तपाईँहरूलाई म यहाँ रातिको चाहिँ हाम्रो बिल्डिङ तिनटै बिल्डिङमा चाहिँ लाइट लगाएको छ। म तपाईँहरूलाई पहिला म बस्ने बिल्डिङ देखाउँछु। म चाहिँ बस्छु यहाँनिर, पुरा डेकोरेसन भइरहेको छ हो। यहाँ तिनवटा बिल्डिङ लाइटहरू पुरै लगाइरहेको छ यहाँनिर। रातिको आरती चाहिँ तुरियो यहाँनिर। अब अहिले एकछिनबाट चाहिँ मान्छेहरू आउनु स्टार्ट हुन्छ होला। अहिले चाहिँ अब मान्छेहरू आएको छैन र अहिले चाहिँ अब मान्छेहरू आउनु भिड हुन्छ। र त्यति बेला चाहिँ यहाँनिर अब प्रसादहरू उयो गर्दाखेरि बाँड्दाखेरि चाहिँ अब एकछिनबाट बाँड्छ है। टाइम तपाईँको यस्तै 6, 6:30 भयो होला। या साँझको आरती सकियो। अब एकछिनबाट चाहिँ अब यहाँ प्रसाद विसर्जनहरू हुन्छ, मान्छेहरू आउनु थाल्छ। त्यति बेला चाहिँ म तपाईँहरूलाई यहाँको रमझम र उयसहरू चाहिँ देखाउँछु नि ल। मान्छेको भिडभाड क्याच गरिदिइहाल्नु। मान्छेहरूको भिडभाड यहाँ हेर्नुहोस्, मान्छेहरू त पुरै आएको रहेछ नि। यो चाहिँ हो प्रसाद हौ। हजुर हुन्छ। र साथीहरू म चाहिँ अब तल गएको थिएँ है तपाईँहरूलाई हाम्रो यहाँ पूजाकोमा मान्छेको भिडहरू देखाउनुको लागि, तर मेरो अब उयसमै एन्डमै मेरो ब्याट्री तुरियो र म चाहिँ अहिले घरमा आएको छु। र अब घरमा चाहिँ ब्याट्री चेन्ज गरेर चाहिँ फेरि म तल जाँदैछु, तपाईँहरूलाई देखाउँछु यहाँ आज हाम्रो पूजामा कति मान्छेहरू आउँदैछ, आएको छ भनेर है। प्रसाद चाहिँ के खिर होला है, प्रसाद तुरिसकेछ नि हौ। र साथीहरू अब मेरो यो सरस्वती पूजाको आजको भिडियो चाहिँ यति नै थियो हाम्रो बिल्डिङको है। तपाईँहरूलाई के कस्तो लाग्यो र राम्रो मन पर्यो भने चाहिँ तपाईँहरूलाई मन पर्यो राम्रो लाग्यो भने चाहिँ अवश्य पनि थाहा भएकै कुरो हो, लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् है। र।
र आजको मेरो भ्लग चाहिँ यति नै थियो र यति नै भन्दै म तपाईँहरूसँग आज फेरि पनि बिदा हुन चाहन्छु, बिदा माग्दछु र फेरि आउँदो अब नेक्स्ट भ्लगमा भेटौँला। हवस् त, टाटा, बाई बाई।